नमस्कार, यहाँहरू सम्पूर्णमा आज पनि फेरि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। The power of positive thinking को नेपाली अनुवाद सकारात्मक सोचको शक्ति, नर्मन भिन्सेन्ट पिलद्वारा लिखित यो पुस्तकको आज हामी अन्तिम चरणमा आइपुगेका छौँ। यो उच्च शक्तिलाई कसरी आकर्षित गर्ने अध्याय 17 अन्तर्गत अबको 25 मिनट तपाईँहरूसँग म रहनेछु। यो 25 मिनटसम्म रहिसकेपछि हाम्रो आजको यो जुन श्रृङ्खला चाहिँ एकदमै अन्त्य हुनेछ। यो करिब करिब हामी 17वटा अध्यायमा पायौँ। यो सबै कुराहरू अगाडिदेखि पछाडिसम्म प्रायः चाहिँ प्रत्येक शीर्षकको सारांशमा हामीले तपाईँहरूसँग रेकर्ड गरेका छौँ। यो रेकर्ड पक्कै पनि तपाईँहरूको माझमा पुग्यो होला। अन्तिमसम्म कस्तो लाग्यो यो सबैदेखि अगाडिदेखि पछाडिसम्म सुन्ने अथवा हेर्ने मित्रहरूले प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। चारजना पुरुष खेलपछि एउटा कन्ट्री क्लबको लकर कोठामा बसिरहेका थिए। व्यक्तिगत कठिनाई र समस्याहरूको छलफलमा गल्फ स्कोरहरूको बारेमा कुरा गर्दै थिए। एकजना मानिस विशेष गरी निराश थिए। उनको दुखी मनस्थिति देखेर अरू साथीहरूले अप्ठ्यारो अवस्थामा मन हटाउन यो खेलको आयोजना गरेका थिए। उनीहरूको आशा गरे कि गल्फ कोर्समा केही घण्टाले उसलाई केही राहत दिन सक्छ। अहिले खेल सकिएर बस्दा उसलाई विभिन्न सुझावहरू आए। अन्तत एकजना पुरुष जानलाई उठे। उनलाई कठिनाईको बारेमा थाहा थियो, किनकि ऊ आफूसँग प्रशस्त थियो, तर उसले आफ्ना समस्याहरूको केही महत्त्वपूर्ण उत्तरहरू फेला पारेको थियो। ऊ हिचकिचाउँदै उभियो अनि साथीको काँधमा हात राख्यो। जर्ज, उसले आफ्नो मैले प्रचार गरिरहेको छु जस्तो लाग्दैन। वास्तवमा म त्यो गरिरहेको छैन, तर म तपाईँलाई केही सुझावहरू दिन चाहन्छु। यसरी मैले मेरो समस्याहरू सुधार गरेँ। यदि तपाईँले गर्नुहुन्छ भने त्यसपछि यसलाई पनि सफल हुन सक्नुहुन्छ। र मेरो सूत्र हो, शक्ति किन नलिने। उसले आफ्नो साथीहरूलाई मायाले पिठ्यौमा थप्पड हान्यो र समूहबाट बाहिरियो। अरू केटाहरूलाई बसेर यो कुरा सोच्दै थिए। अन्ततः निरुत्साहित मानिसले बिस्तारै भन्यो, मलाई थाहा छ यसको मतलब के हो र मलाई थाहा छ कि उच्च शक्ति कहाँ छ। म मात्र चाहन्छु कि मैले यसलाई आकर्षित कसरी गर्ने भनेर जान्दछु। ठिक छ। समयमा उसले यो उच्च शक्तिलाई कसरी आकर्षित गर्ने भनेर पत्ता लगायो र उसले यसको लागि धेरै कुरा परिवर्तित गर्यो। अब ऊ स्वस्थ खुसी मानिस छ। गल्फ क्लबमा दिएको सल्लाह साँच्चै नै बुद्धिमानी छ। आज यहाँ धेरै व्यक्तिहरू छन् जो दुखी र निराश छन्। आफूसँग वा परिस्थितिको साथ कतै पुग्न सकिँदैन। तिनीहरू यसरी हुन आवश्यक छैन। तिनीहरू त्यसरी हुन आवश्यक छैन। रहस्य त्यो उच्च शक्तिलाई आकर्षित गर्नु हो। यो कसरी गरिन्छ? म तपाईँलाई एक व्यक्तिबाट अनुभवको बारेमा बताउँछु। सानो छँदा मलाई विश्वविद्यालय समुदायको ठूलो चर्चमा बोलाइयो। त्यो मण्डलीमा धेरैजना विश्वविद्यालयका प्राध्यापकहरू र सहरका प्रमुख नागरिकहरू थिए। मलाई यो उत्कृष्ट अवसर दिने र तदनुसार धेरै मेहनत गर्नेहरूको विश्वासलाई औचित्य दिन चाहन्छु। नतिजाको रूपमा मैले ओभरस्ट्रेन अनुभव गर्न थाले। सबैले कडा परिश्रम गर्नुपर्छ र कुशलतापूर्वक काम गर्न नसक्ने हदसम्म पनि प्रयास वा दबावमा कुनै पुण्य छैन। यो केही हदसम्म गल्फ सट बनाउन जस्तै छ। बललाई मार गर्ने प्रयास गर्नुहोस् र तपाईँले सटलाई खराब गर्न कार्यान्वयन गर्नुहुन्छ। तपाईँले आफ्नो काममा पनि त्यस्तै गर्न सक्नुहुन्छ। म थकित र नर्भस हुन थालेँ। सामान्य शक्तिको अनुभूति थिएन। एक दिन मैले एकजना प्रोफेसर स्वर्गीय ह्युग टेलरो मेरो एक महान मित्रलाई बोलाउने निर्णय गरेँ। उहाँ एक अद्भुत शिक्षक हुनुहुन्थ्यो र उहाँ एक महा माछा मार्ने सिकारी पनि हुनुहुन्थ्यो। उहाँ राम्रो व्यक्तित्व भएको मानिस हुनुहुन्थ्यो। मलाई थाहा थियो कि मैले उनलाई विश्वविद्यालयमा फेला पाएन भने उनी तालमा माछा मार्नेछन् र निश्चित रूपमा उनी त्यहाँ थिए। उनी मेरो पसिनाको किनारा माछाले टोक्दैछ, आउनुहोस्, उनले भने। म डुङ्गामा चढेर हामीले केही बेर माछा मार्यौँ। के भयो छोरा? उनले बुझ्दै सोधे। मैले उनलाई भने कि म कतिको कडा प्रयास गरिरहेको छु र यसले मलाई विचलित पारेको थियो। मलाई लिफ्ट वा शक्तिको कुनै अनुभूति छैन। मैले भने। उनी मुसुक्क हाँसे। हुन सक्छ तपाईँ धेरै कडा प्रयास गर्दै हुनुहुन्छ। डुङ्गाले किनारा भत्काउँदा उनले भने, मसँग घरमा आऊ। जब हामी उनको केबिनमा पस्यौँ र उनले आदेश दिए, त्यहाँ सोफामा सुत्नुहोस्। म तपाईँलाई केही पढ्न चाहन्छु। आफ्नो आँखा बन्द गर्नुहोस्, आराम गर्नुहोस्। जब मैले उदाहरण भेट्टाउँछु। मैले निर्देशन अनुसार गरेर सोचेँ कि उसले मलाई केही दर्शनतिर मोड्ने टुक्रा पढ्न सक्दै जाँदैछ, तर यसको सट्टा उसले भन्यो, यो कहाँ छ? मैले पढ्न चुपचाप सुन्नुहोस्, यी शब्दहरू डुब्न दिनुहोस्। थाहा छ कि तिमीले सुनेको छैनौ कि अन्तत पृथ्वीको छेउमा सृष्टिकर्ता बेहोस हुनुहुन्न र थकित हुनुहुन्छ। उहाँले बेहोसलाई शक्ति दिनुहुन्छ र शक्तिलाई नभएका केही बल बढाउनुहुनेछ। युवाहरू पनि बेहोस हुन्छन्, थाकेका छन्, जवानहरू पूर्ण रूपमा पतन हुन्छन्, तर पर्खनेहरूले आफ्नो शक्तिलाई नयाँ बनाउँदैछन्। तिनीहरू चिल झैँ पखेटाहरू लिएर उड्नेछन्। तिनीहरू दौडनेछन्, थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन्, बेहोस हुने छैनन्। त्यसपछि उहाँले सोध्नुभयो, मैले पढेको कुरा के तिमीलाई थाहा छ? हो, थाहा छ। यशैयाको 40औं अध्याय मैले जवाफ दिएँ। म खुसी छु, तपाईँलाई आफ्नो थाहा छ यो टिप्पणी गरेँ। तिमीले यसलाई किन अभ्यास गर्दैनौ? अब आराम गर्नुहोस्, बिस्तारै गहिरो सास फेर्नुहोस्, बाहिर निस्कनुहोस्, आफैलाई भगवान आराम गर्ने अभ्यास गर्नुहोस्। उहाँको समर्थन र शक्तिको लागि उहाँमा भर परेर अभ्यास गर्नुहोस्। विश्वास गर्नुहोस् कि उहाँले तपाईँलाई अहिले दिनुहुन्छ। यो शक्तिको सम्पर्कमा बाहिर जानुहोस्, आफैले यसमा समर्पण गर्नुहोस्, यसलाई तपाईँको माध्यमद्वारा प्रवाह दिनुहोस्, यसलाई पाएको सबै काममा प्रवाह हुन दिनुहोस्। पक्कै पनि तपाईँले यो गर्नुपर्छ, तर ठूलो लिग बलमा खेल ब्याटरले जस्तै आराम र सजिलो तरिकाले गर्नुहोस्। उनले ब्याटलाई सहज रूपमा स्विङ गर्छ र प्रयास गर्दछ। बललाई पार्कबाट बाहिर निकाल्नुहोस्। उसले सकेसम्म राम्रो गर्छ र आफैमा विश्वास गर्छ, किनभने उसलाई थाहा छ कि उसँग धेरै रिजर्भ शक्ति छ। त्यसपछि उसले फेरि खण्ड दोहोर्यायो। पर्खनेहरूले आफ्नो शक्तिलाई नवीकरण गर्छन्, जसले भगवानलाई पर्खन्छ। त्यो धेरै पहिलेको कुरा हो। मैले पाठ कहिल्यै बिर्सिनँ। उहाँले मलाई त्यो उच्च शक्तिलाई कसरी आकर्षित गर्ने भनेर सिकाउनु भयो र मलाई विश्वास गर्नुहोस्। उहाँका झुकावले काम गरे र मेरो साथीको सल्लाह पालन गर्न जारी राख्छु। त्यसपछि बितेको 20 वर्षभन्दा बढीमा यसले मलाई कहिले असफल गरेको छैन। मेरो जीवन गतिविधिले भरिएको छ र यो शक्ति सूत्रले मलाई चाहिने शक्ति धेरै दिन्छ। यो उच्च शक्तिलाई आकर्षित गर्ने दोस्रो तरिका भनेको हरेक समस्याप्रति सकारात्मक आशावादी दृष्टिकोण लिन सिक्नु हो। विश्वासको तीव्रताको सिधा अनुपातमा जुन तपाईँले जम्मा गर्नुहुन्छ, तपाईँले आफ्नो परिस्थितिहरू पूरा गर्ने शक्ति प्राप्त गर्नुहुनेछ। तपाईँको विश्वास अनुसार होस्, यो सफल जीवनको आधारभूत नियम हो। त्यहाँ एक उच्च शक्ति छ, त्यो शक्तिले तपाईँको लागि सबै गर्न सक्छ। यसको लागि धैर्य गर्नुहोस् र यसको ठूलो सहयोगी अनुभव गर्नुहोस्। यो उच्च शक्तिमा तान्ने स्वतन्त्रता हुँदा किन पराजित हुने? आफ्नो समस्या बताउनुहोस्, एक विशिष्ट जवाफको लागि सोच्नुहोस्। विश्वास गर्नुहोस् कि तपाईँले यो जवाफ पाउनुभएको छ। विश्वास गर्नुहोस् कि अब भगवानको सहयोग मार्फत तपाईँ आफ्नो कठिनाइमा शक्ति प्राप्त गर्दै हुनुहुन्छ। साँच्ची समस्यामा परेका एकजना मानिस र तिनका श्रीमतीलाई भेट्न आए। यो सज्जन एक पूर्व पत्रिका सम्पादक, सङ्गीत र कलात्मक सर्कलहरूमा एक प्रतिष्ठित व्यक्तित्व थियो। उनको मिलनसार र मित्रताका कारण सबैले मन पराउँथे। उनकी श्रीमतीलाई पनि त्यस्तै उच्च सम्मान गरेको थियो। उनी खराब स्वास्थ्यमा थिइन् र परिणामस्वरूप उनले सेवानिवृत्त भएका थिए। देश जहाँ तिनीहरू अर्ध एकान्तमा बसिरहेका थिए। ती मानिसहरूले मलाई दुईवटा हृदयघात भएको बताए। एउटा एकदमै गम्भीर र उनकी श्रीमती निरन्तर पतनमा थिइन् र उनको बारेमा गहिरो चिन्तन थिए। उनले राखेको प्रश्न यो थियो कि के म केही शक्तिलाई समात्न सक्छु जसले हामीलाई शारीरिक रूपमा पुनः प्राप्ति र हामीलाई नयाँ आशा, साहस र बल दिन मद्दत गर्छ। उनले वर्णन गरे अनुसार त्यो अवस्था निराश र पराजयको श्रृङ्खला थियो। साँच्ची मैले महसुस गरेँ कि विश्वासले उनलाई पुनर्स्थापना गर्ने हो भने आवश्यक पर्ने साधन विश्वासलाई अपनाउन प्रयोग गर्न अनुमति दिन अलि पुरस्कृत थिए। क्रिस्चियन धर्मको विधि अनुसार शक्तिका स्रोतहरू खोल्नका लागि पर्याप्त सरल विश्वासको अभ्यास गर्ने क्षमता उहाँसँग छ भन्ने कुरा मलाई शङ्का थियो, तर उहाँले मलाई आश्वस्त गर्नुभयो। उहाँ इमान्दार हुनुहुन्छ, खुल्ला दिमागको हुनुहुन्छ, दिइएको कुनै पनि निर्देशनहरू पालना गर्नुहुन्छ। मैले उहाँको इमान्दारी र उहाँको आत्माको वास्तविक गुण देखेको छु। त्यति बेला नै उहाँप्रति ठूलो स्नेह राखेको छु। मैले उनलाई एउटा साधारण टिप्स दिएँ। उनले नयाँ नियम र भजन सङ्ग्रह पढ्नुपर्ने थियो। जबसम्म उनको दिमाग तिनीहरूसँग संक्षिप्त हुँदैन, मैले उनलाई सम्झनाका खण्डहरू कमिट गर्ने सामान्य सुझाव दिएँ। मुख्यतया मैले उनलाई भगवानको हातमा आफ्नो जीवन दिने सूत्र प्रयोग गर्न आग्रह गरेँ। एकै समयमा उहाँलाई शक्तिले भरिदिनु भएको छ भन्ने विश्वास गर्दै र उहाँले कि पत्नीले पनि तिनीहरू दुवैले आफूसँग बनिरहेका छन् भनी निर्बाध रूपमा विश्वास गर्नुपर्छ। तिनीहरूले पनि विश्वास गर्नुपर्ने थियो कि तिनीहरूका चिकित्सकसँग सहकार्यमा जसलाई मैले चिने र प्रशंसा गरेँ, निको पार्ने अनुग्रह तिनीहरूमा लाई दिइएको थियो। मैले सुझाव दिएँ कि उनीहरूले महान चिकित्सकको निको पार्ने शक्तिलाई उनीभित्र काम गरिरहेको रूपमा चित्रण गर्छन्। मैले बिरलै दुईजना मानिसहरूलाई देखेको छु जो आफ्नो विश्वासमा अझ बढी बल्यवान बनेका थिए र जसको भरोसा बढी पूर्ण थियो। तिनीहरूको बारेमा उत्साहित भए। तिनीहरूले भर्खरै फेला पारेको केही अद्भुत खण्डबारे मलाई फोन गर्थे। तिनीहरूलाई मलाई सत्यबारे नयाँ अन्तर्दृष्टि दिए। यो एक साँच्चै रचनात्मक प्रक्रिया थियो। यो मानिस र तिनकी पत्नीसँगको काम थियो। अर्को वसन्त हेलेन यो पतिको नाम हो भनिन्। मैले यो भन्दा अद्भुत वसन्त समय कहिले अनुभव गरेको छैन। यस वर्षको फूलहरू मैले देखेको सबैभन्दा मनमोहक दृश्य छन् र केही मानिसले केही तपाईँले आकाशलाई यसको साधन सबैभन्दा मनमोहक छन् र के तपाईँले आकाशलाई यसको असाधारण बादल संरचना नाजुक रङहरू देख्नु भएको छ? बिहान र सूर्यास्तमा यस वर्ष पातहरू हरिया देखिन्छन्। मैले चराहरू पनि आनन्द र धुनमा गाएको सुनेको छैन। जब उनले यो भनिन्, उनको अनुहार एक उत्साही प्रकाश थियो। मलाई थाहा थियो कि उनी आत्मामा पुनर्जन्म भएको थियो। उनले आफ्नो पुरानो समयको शक्तिको ठूलो हिस्सा पुनः प्राप्त गर्दै शारीरिक रूपमा सुधार गर्न थालिन्। उनको स्वदेशी रचनात्मक एक शक्ति एकपटक फेरि अगाडि बढ्न थाल्यो। जीवनले नयाँ अर्थ लियो। होरेसको लागि कुनै नयाँ हृदय समस्या भएको छैन र शारीरिक, मानसिक र आध्यात्मिक जोशले उहाँलाई असाधारण रूपमा महत्त्वपूर्ण रूपमा चिन्ह लगाउँछ। तिनीहरू नयाँ समुदायमा सरेका छन् र यसको जीवनको केन्द्र बनेका छन्। तिनीहरू नयाँ समुदायमा सरेका छन् र यसको जीवन केन्द्र बनेको छ। तिनीहरू जहाँ गए पनि तिनीहरूले मानिसलाई अनौठो उत्थान शक्तिले छुन्छ। उनीहरूले पत्ता लगाएको रहस्य के हो? केवल तिनीहरूले यो उच्च शक्तिलाई आकर्षित गर्न सिके। यो उच्च शक्ति मानव अस्तित्वको सबैभन्दा अचम्मको तथ्य हो। म छक्क परेको छु। जतिचोटि मैले घटना देखेँ, पूर्ण रूपमा असलको लागि अत्याधिक परिवर्तनहरूले मानिसहरूको जीवनमा पूर्ण गर्दछ। व्यक्तिगत रूपमा म उच्च शक्तिले गर्न सक्ने कुनै कुराको लागि धेरै उत्साहित छु। मानिसहरूको लागि म यो पुस्तक बन्द गर्न घृणा गर्छु। यो शक्तिलाई समातेर जीवनको नयाँ जन्म पाएकाहरूको कथापछि एकपछि अर्को घटना, घटनापछि कथा सुनाउन सक्छु। यो शक्ति निरन्तर उपलब्ध छ। यदि तपाईँले यसलाई खोल्नुभयो भने यो शक्तिशाली ज्वार जस्तै हतार हुनेछ। यो कुनै पनि परिस्थितिमा वा कुनै शक्ति अवस्थामा कसैको लागि त्यहाँ छ। शक्तिको यो प्रचण्ड प्रवाह यस्तो शक्तिको छ कि यसको दौडमा यसले कुनै कुरालाई अघि बढाउँछ। डर, घृणा, रोग, कमजोरी, नैतिक पराजयलाई बाहिर निकाल्छ। तिनीहरूलाई तितर बितर पार्छ जस्तो कि तिनीहरूले तपाईँलाई कहिल्यै छोएनन्। स्फूर्ति र स्वास्थ्यको साथ तपाईँको जीवनलाई शान्त बनाउँदै खुसी र भलाइ गर्छ। धेरै वर्षदेखि म रक्सीको समस्या र अल्कोहोलिक्स एनोनिमस भनेर चिनिने संस्थाको रुचि राखेको छु। तिनीहरूको आधारभूत सिद्धान्तहरूमध्ये एउटा यो हो कि कुनै पनि व्यक्तिलाई मद्दत गर्नु अघि उसले आफू अल्कोहल पिउने र उनले आफैलाई केही गर्न सक्दैन भन्ने कुरा बुझ्नुपर्छ। ऊभित्र कुनै शक्ति छैन, ऊ पराजित भयो। जब उसले एक दृष्टिकोणलाई स्वीकार गर्छ, अन्य रक्सी र उच्च शक्ति भगवान मद्दत प्राप्त गर्ने स्थितिमा हुन्छ। अर्को सिद्धान्त भनेको ऊ शक्तिमा भर पर्न इच्छुक हुनु हो, जसबाट उसले यस्तो शक्ति प्राप्त गर्छ जुन ऊ आफैमा छैन। पुरुषको जीवनमा यस शक्तिको काम गर्न संसारको सबैभन्दा गतिशील र रोमाञ्चक तथा तथ्य हो। कुनै पनि प्रकारको शक्तिको अन्य अभिव्यक्ति गरे यसको बारम्बार छैन। भौतिकवादी शक्ति उपलब्धि एक रोमान्टिक कथा हो। पुरुषहरूले कानुन र सूत्रबाट पत्ता लगाउँछन्, उल्लेखनीय चिजहरू गर्न शक्ति प्रयोग गर्छन्। आध्यात्मिक शक्तिले पनि नियमको पालना गर्छ। यी नियमको निपुणताले कुनै पनि प्रकारको मेकानिजम अर्थात् मानव प्रकृतिभन्दा बढी जटिल क्षेत्रमा अचम्मको काम गर्छ। मेसिनले सही काम गर्नु एउटा कुरा हो, मानिसहरूको स्वभावलाई सही बनाउनु अर्को कुरा हो। यसको लागि ठूलो कौशल चाहिन्छ, तर यो गर्न सकिन्छ। म एक दिन फ्लोरिडाको खजुरको रुखमुनि बसेर दुखद घटनामा थोरै मात्र बच्ने व्यक्तिहरूको जीवनमा उच्च व्यक्ति शक्ति गतिविधिको प्रदर्शनको कथा सुन्दै थिएँ। उनले मलाई भने कि उनले 16 वर्षको उमेरमा रक्सी पिउन थालेका थिए, जस्तै यो तथाकथित स्मार्ट चिज थियो। 23 वर्षपछि एक सामाजिक पिउनेको रूपमा उहाँ सुरु अप्रिल 24, 1947मा बाटोको अन्त आउनुभयो। उनलाई त्यागेर गएकी यो आफ्नी श्रीमती र सासू भाउजूप्रति बढ्दो घृणा र तितोपनले यी तीन महिलाले मार्ने उनको निर्णयमा परिणत भयो। उनले मलाई आफ्नै भाषामा भने जस्तै कथा सुनाउँछु। यस पीडादायी कामको लागि आफूलाई बलियो बनाउन म एउटा बारमा गएँ। केही थप पेय पदार्थले मलाई यो ट्रिपल मर्डर गर्ने सहयोग दिने थियो। बारमा प्रवेश गर्दा मैले कार्ल नामका एक युवकलाई कफी पिउँदै गरेको देखेँ। बाल्यकालदेखि नै कार्ललाई घृणा गर्थे। म उनको बेदाग उपस्थिति देखेर एकदमै चकित भएँ र म उनलाई बारमा कफी पिउँदै गरेको देखेर म छक्क परेँ र जहाँ उनले एक्लै पेय पदार्थको लागि एक महिनाको औसत 4400 खर्च गरेको थियो। साथै म पनि अचम्म परेको थिएँ। उनको अनुहारमा अनौठो ज्योति देखेर म छक्क परेँ। उनको रूप देखेर मोहित भई म कार्लको नजिक गएर सोधेँ, तिमीसँग कफी पिउने के भयो? मैले एक वर्षदेखि रक्सी खाएको छैन।
कार्लले जवाब दिए। म एकदमै छक्क परेँ, किनभने कार्ल र मसँग धेरै रक्सी पिउने क्रममा थियौँ। यस सम्बन्धमा एउटा अनौठो घटना हो यो। मैले कार्ललाई घृणा गरे तापनि म अनौठो रूपमा उत्प्रेरित भएँ। मैले एक मद्दत गर्न सकिनँ, तर उनले सोधे, के तपाईँ कहिले रक्सी छोड्न चाहनुहुन्छ? हो, मैले हजार पटक पटक छोडेको छु, मैले जवाब दिएँ। कार्ल मुस्कुराएर भने, यदि तपाईँ साँच्चै आफ्नो समस्याको बारेमा केही गर्न चाहनुहुन्छ भने शान्ति गर्नुहोस्। शनिबार 9 बजे प्रेस्बिटेरियनको बैठकमा उपस्थित हुनुहोस्। यो अल्कोहोलिक्स एनोनिमसको बैठक हो। मैले उनलाई भने कि मलाई धर्ममा कुनै चासो छैन, तर सायद म आउने थिएँ। म प्रभावित भइनँ, तर अझै मैले यो पाउन सकिनँ। उनको आँखामा मेरो दिमागमा उज्यालो देखिन्थ्यो। कार्लले म बैठकमा उपस्थित हुन जोड दिएन, तर दोहोऱ्याए कि म आफ्नो लागि केही गर्न चाहन्छु भने उनी र उनका सहयोगीसँग मेरो समस्याको जवाब छ। यो कथन दिएपछि कार्ल गएर म पेय अर्डर गर्न बारमा उभिएँ, तर कुनै न कुनै रूपमा यसले यसको आकर्षण गुमाएको थियो। त्यसैले म घर गएँ। मसँग बाँकी रहेको एकमात्र घर मेरी आमाको घर। म बुझाउन सक्छु कि मैले 17 वर्षसम्म एउटी राम्री केटीसँग विवाह गरेको थिएँ, तर एक अधीर व्यक्ति भएकाले म र मेरो मदिराको कारणले मलाई विश्वास नगरेको उनले अन्ततः सम्बन्ध विच्छेद गर्ने निर्णय गरे। त्यसैले मेरो काम मात्र होइन, मेरो भौतिक सम्पत्ति, तर मेरो घर पुरै हराएको थियो। मेरी आमाको घरमा पुगेपछि मैले बिहान 6 बजेसम्म बोतलसँग कुस्ती खेलेँ, तर अझै पनि पेय लिन सकिनँ। म कार्लको उपस्थितिको बारेमा सोचिरहेँ। त्यसैले शनिबार बिहान म कार्लसित गएर उहाँलाई लिनबाट जोगाउन के गर्न सक्छु भनेर सोधेँ। त्यो रात 9 बजेसम्म एक पेय बैठक आयोजित हुने थियो। कार्लले भने, जब तपाईँ बार वा हुस्की चिन्ह वा बियर बगैँचामा आउनुहुन्छ, केवल एउटा सानो प्रार्थना गर्नुहोस्, कृपया भगवान मलाई यो ठाउँबाट पार गर्नुहोस्। म यसपछि उनले थपे, जति सक्दो चाँडो भाग्नुहोस्, यो सहयोग हुनेछ। उहाँले तिम्रो प्रार्थना सुन्नुहुनेछ। मैले कार्लले मलाई भने जस्तै गरेँ। घन्टौँसम्म धेरै चिन्तित र अस्थिर मेरो बहिनीको साथमा म सहरका गल्लीहरूमा घुमेँ। अन्तमा 8 बजे मेरो बहिनीले भनिन्, एड, यहाँ 7वटा रक्सी छन्। यहाँ र तपाईँ जहाँ बैठकमा भाग लिनुभएको छ त्यो ठाउँको बीचमा जोड्नुहोस्। तपाईँ आफै जानुहोस् र यदि तपाईँ यो गर्नुहुन्न भने मातेर घर आउनुहोस् भन्ने। हामी अझै पनि तपाईँलाई माया गर्नेछौँ, राम्रोको आशा गर्नेछौँ, तर मलाई लाग्छ कि यो भेट हुनेछ। तपाईँले कहिले उपस्थित भएको कुनै पनि भन्दा फरक हुनुहोस्। भगवानको सहयोगले म ती 7 ठाउँमा पुगेँ। प्रवेशद्वारमा मैले वरिपरि हेरेँ। मेरो मनपर्ने पिउने ठाउँहरू मध्ये एउटाको चिन्हले मेरो आँखामा सिधा झल्कियो। त्यो बारमा जाने वा अल्कोहोलिक्स एनोनिमस बैठकमा जाने निर्णय गर्ने लडाईँमा मैले कहिल्यै बिर्सने छैन, तर मभन्दा ठूलो शक्तिले मलाई बैठकमा तान्यो। बैठक कोठामा प्रवेश गरिसकेपछि म मेरो पूर्व घृणा गर्ने साथी कार्लको ग्रेट ह्यान्डसेक प्राप्त गर्न पूर्ण रूपमा चकित भएँ। उहाँप्रति मेरो असन्तुष्टि गायब भएको थियो। जीवनका धेरै क्षेत्रमा का डाक्टरहरू, वकिलहरू, इटलियरहरू, मिलर, कोइला खानी, निर्माण मजदुर, प्लास्टर मजदुर सबै किसिमका थिए। म तीमध्ये केही पुरुषसँग विगत 10-25 वर्षदेखि मदिरा पिउँदै थिएँ र त्यहाँ शनिबार राति सबै शान्त थिए। तिनीहरू खुसी थिए। त्यो बैठकमा के भयो यो अस्पष्ट छ। मलाई सबै थाहा छ कि पुनर्जन्म भएको थियो। मैले भित्रभित्रै फरक महसुस गरेँ। मध्यरातमा बैठक कोठाबाट खुसी साथ बाहिर निस्केर म एक गौरवशाली एयर लिफ्टिङको अनुभूति लिएर घर गएँ र 5 वर्षभन्दा बढी समयमा पहिलोपटक शान्तिपूर्वक सुतेँ। भोलिपल्ट बिहान उठेपछि मलाई स्पष्ट रूपमा भनेको कुरा सम्झाउँछु। त्यहाँ एक छ, त्यो हो सबैभन्दा ठूलो शक्ति। यदि तपाईँले आफ्नो इच्छा र जीवनलाई हेरचाहमा सुम्पनु भयो भने, तपाईँले उहाँलाई बुझ्नुभयो भने उहाँले तपाईँलाई शक्ति दिनुहुनेछ। यो आइतबारको बिहानको थियो। मैले त्यहाँ जाने निर्णय गरेँ। म एउटा सेवामा उपस्थित भएँ जहाँ प्रचारक व्यक्तिहरू थिए जसलाई मैले बाल्यकालदेखि घृणा गरेको थिएँ। लेखक यस बिन्दुमा टिप्पणी गर्न चाहन्छन् कि घृणा भावनात्मक र आध्यात्मिक रोगसँग लड्न सक्ने गरी जोडिएको छ। जब दिमाग घृणाले खाली हुन्छ तब सुधारको लागि आफ्नो कदम चालेको छ। प्रेम एक ठूलो उपचारात्मक शक्ति हो। यो प्रचारक ती शान्त निलोकोट लगाएका प्रेस्बिटेरियन मन्त्रीहरू मध्ये एक थिए। मलाई उनको लागि कुनै फाइदा थिएन, तर त्यो मेरो गल्ती थियो। उहाँ साँच्चै ठिक हुनुहुन्थ्यो। म गायन सङ्कलन गर्दै डराएर बसेँ। त्यसपछि प्रचारकले आफ्नो धर्मशास्त्र पढेर उहाँको प्रवचन कसैको अनुभवलाई कसैले बेवास्ता नगर्नुहोस् भन्ने विश्ववस्तु आधारित थियो। म बाँचुन्जेल त्यो प्रवचन कहिले भुल्ने छैन। यसले मलाई एउटा बहुमूल्य पाठ सिकायो। कसैसँग भएको कारणले यो कुनै अनुभवलाई कहिले कमजोर नठान्नुहोस्, किनकि उहाँ परमेश्वरको त्यो अनुभवको गहिराई र इमान्दारीमा जानुहुन्छ। पछि मैले त्यस मन्त्रीलाई मैले चिनेको सबैभन्दा ठूलो, सबैभन्दा इमान्दार व्यक्तिको रूपमा माया गरेँ। मेरो नयाँ जीवन कहाँबाट सुरु भयो भन्ने कुरा निर्धारण गर्न गाह्रो छ। मैले कारलाई बारमा भेट्दा वा पिउने ठाउँहरूलाई कुस्ती खेल्दा वा अल्कोहलिज एनर्जी नियम बैठक र मलाई थाहा छैन, तर म 25 वर्षको लागि निराश रक्सीको मादक पदार्थ बनेको थिएँ। अचानक एक विवेकी मानिस मैले त्यो कहिल्यै कहिल्यै गर्न सकिँदैन। मैले हजार पटक प्रयास गरेँ, असफल भएँ, तर मैले एक उच्च शक्ति र शक्तिलाई आकर्षित गरेँ। उच्च शक्ति जो भगवान यो हो गर्नुभयो। माथिको कथाको कथाकारलाई मैले धेरै वर्षदेखि चिनेको छु। सुक्खा भएदेखि उनले केही कठिन आर्थिक र समस्याको सामना गर्नु परेको छ, तर उनी पहिले कमजोर भएनन्। उनीसँग कुरा गर्दा म आफैलाई अनौठो तरिकाले उत्तेजित गर्छु। म यो उनले भनेको कुरा उनले बोल्ने तरिका होइन, तर यो मानिसबाट निस्कने शक्तिको बारेमा सचेत छ। उनी चर्चित व्यक्ति होइनन्। उहाँ एक दैनिक कडा परिश्रम गर्ने सेल्सम्यान हुनुहुन्छ, तर उच्च शक्ति उहाँमा छ। उहाँको अनुभवले कार्य गर्दछ। यो आफैलाई अरूलाई हस्तान्तरण गर्छ, यसलाई आफैले मलाई हस्तान्तरण गर्छ। यो अध्याय मदिरावादबाट एक शोध प्रबन्धको रूपमा छैन। यद्यपि म यो समस्याको सम्बन्धमा आफै सधैँ अझै पनि अर्को सन्दर्भमा प्रयोग गर्नेछु। म कि अनुभवहरू निर्णय रूपमा देखाउनको लागि उद्धृत गर्छु कि यदि त्यहाँ कुनै व्यक्तिलाई मदिराको लतबाट छुटकारा दिन सक्ने शक्ति छ भने त्यही शक्तिले अरू कुनै पनि व्यक्तिलाई उसले सामना गर्ने अन्य कुनै पनि प्रकारको पराजयलाई जित्न मद्दत गर्छ। मदिराको सबैभन्दा प्रस्त गर्न गाह्रो छैन। यो कठिन उपलब्धि हासिल गर्न सक्ने शक्तिले म तपाईँलाई विश्वास दिलाउन सक्छु। तपाईँलाई तपाईँका कठिनाइहरू जुनसुकै भए पनि पार गर्न मद्दत गर्छ। मलाई अर्को अनुभव दिनुहोस्। म यो घटना उही उद्देश्यको लागि वर्णन गर्छु, अर्थात् त्यहाँ एउटा शक्ति छ जुन लागू गर्न सकिन्छ, जुन आकर्षित गर्न सकिन्छ। रहस्यमयतिर निश्चित रूपमा विश्वास गर्न प्रदर्शन गर्ने मानिसलाई सबैभन्दा उल्लेखनीय विजयहरू दिन्छ भन्ने कुरामा जोड दिनको लागि हो। रोआनोके भर्जिनियाको होटेलमा रोआनोकेका एक रात एकजना मानिसले जो पछिदेखि असल साथी बनेका थिए मलाई निम्न कथा भने। 2 वर्ष अघि उनले मेरो किताब पढेका थिए, A Guide to Confidence Living. त्यति बेला उहाँ आफै र अरूले पूर्णतया आशाहीन रक्सीको रूपमा मान्नुहुन्थ्यो। उहाँ भर्जिनिया सहरमा एक व्यापारी हुनुहुन्छ र उहाँको यस्तो क्षमता छ कि उहाँको पिउने समस्याको बावजुद उहाँ निष्पक्ष सफलतासँग जारी राख्न सक्षम हुनुहुन्थ्यो। यद्यपि उनको पिउने बानीमा कुनै नियन्त्रण थिएन र स्पष्ट रूपमा बिग्रदै गइरहेको थियो। माथि उल्लेखित पुस्तक पढेपछि उनको मनमा न्युयोर्क पुग्ने हो भन्ने आफ्नो अप्ठ्यारो निको हुन सक्छ भन्ने विचार पस्यो। उनी न्युयोर्क आए, तर त्यहाँ पुग्दा मदिराले मातेका थिए। एकजना साथीले उनलाई होटेलमा लगेर छोडे। उनले बेल बोयलाई बोलाउनको लागि पर्याप्त चेतना प्राप्त गरेर मद्यपानको क्षेत्रमा सबैभन्दा महान व्यक्तिहरूमध्ये एक स्वर्गीय डाक्टर सिल्कबर्थको अध्यक्षतामा मदिरा सेवन गर्नेहरूको लागि प्रसिद्ध संस्था टाउनेस अस्पतालमा जान चाहेको बताए। उनको खल्तीमा रहेको 100 वा सोभन्दा बढी डलर लुटेपछि बेलबोयले उनलाई अस्पताल पुर्यायो। धेरै दिनको उपचारपछि डाक्टर सिल्कबर्थ उहाँलाई भेट्न आए भने, चार्ल्स, मलाई लाग्छ हामीले तपाईँको लागि हामीले के गर्न सक्ने सबै गरेका छौँ। मलाई तपाईँ ठिक हुनुहुन्छ भन्ने भावना जागृत भएको छ। यो डाक्टर सिल्कबर्थको सामान्य अभ्यास थिएन। उनले एक मामलालाई यसरी ह्यान्डल गरेको तथ्यले एक उच्च शक्तिको मार्गदर्शन महसुस गराउँछ। अझै पनि केही हदसम्म चार्ल्सले मार्बल कलेजिएट चर्च एक वेस्ट 19औं ट्विस्ट न्युयोर्क सहरको कार्यालयको ढोका बाहिर नभेटेसम्म सहरको बिन्दु बनाए। यो एक कानुनी छुट्टी भएको थियो। चर्च बन्द थियो। यस्ता बिदाहरू बाहेक सधैँ खुल्ला हुन्छ। उहाँ त्यहाँ हिचकिचाउनु भयो। उनले गएर प्रार्थना गर्ने आशा गरेका थिए। प्रवेश पाउन नसकेर उनले अनौठो काम गरे। उनले आफ्नो वालेटबाट आफ्नो व्यापार कार्डहरूमध्ये एक लिए। उनले गरेको तुरुन्तै उनका शान्तिको एक ठूलो लहर आयो। उनीसँग रिलिजको अद्भुत भावना थियो। उनले ढोकामा टाउको राखेर बच्चा जस्तै रोए, तर उनलाई थाहा थियो कि उनी स्वतन्त्र छन् कि उनमा केही ठूलो परिवर्तन भएको थियो, जसमा वैद्यता त्यो निर्णयदेखि कुनै पनि पछाडि फर्केको छैन भन्ने तथ्यले प्रमाणित गर्छ। यो क्षणदेखि उनी पूर्ण संयमतामा बाँचिरहेका छन्। यो घटनाको बारेमा धेरै विशेषताहरू छन् जसले यसलाई प्रभावशाली रूपमा चिन्हित गर्छ। एकको लागि डाक्टर सिल्फवर्थले उनलाई अस्पतालमा उचित मनोवैज्ञानिक आध्यात्मिक रूपमा रिहा गरेको जस्तो देखिन्थ्यो। के हामी अलौकिक क्षण बन्न सक्छौँ? यसले संकेत गर्छ कि डाक्टर स्वयं ईश्वरीय निर्देशनको विषय थियो। जब चार्ल्सले मलाई यो घटना भएको 2 वर्षपछि होटल रियानोको कथा सुनाए, मलाई एक अनुभूति भयो, किनकि उनले यो वर्णन गरेका थिए कि मैले यो पहिले सठिक विवरण सुनेको थिएँ, तर उनले मलाई यो कथा कहिल्यै सुनाएका थिएनन्। वास्तवमा मैले उहाँसँग पहिले कहिल्यै कुरा गरेको थिइनँ। सायद उनले मलाई कथा लेखेको होलान् र मैले पढेको पनि होला, तर उनले मलाई कहिले लेखेको छैन भने त्यसपछि मैले उहाँलाई यो कथा मेरो एक सचिव सहयोगी वा मसँग सहयोगी हुन सक्ने कुनै व्यक्तिलाई भनेको थिएँ कि भनेर सोधेँ। तर उनले भने कि उनले कथा आफ्नै श्रीमती बाहेक अरू कसैलाई भनेनन्। मैले त्यो रातसम्म उनलाई भेटेँ। स्पष्ट रूपमा यो घटना मेरो अवचेतन प्रसारित भएको थियो। जब यो भयो, अहिलेको लागि मैले यसलाई स्मरण गरेँ। उनले किन मेल स्टलमा कार्ड छोडे? सायद तिनले प्रतीकात्मक रूपमा आफ्नो आध्यात्मिक घरमा रिपोर्ट गर्दै थिए। यो नाटकीय र प्रतीकात्मक रूपले आफ्नो हारमा आफूलाई अलग गर्न र उच्च शक्तिमा फर्कनु थियो। उनले तुरुन्तै उनलाई आफैबाट बाहिर निकाले र निको पारे। हरेक गहिरो तीव्र इच्छा र इमान्दारिता भएमा शक्ति प्राप्त भइहाल्छ भन्ने घटनाले संकेत गर्छ। यस अध्यायमा मैले मानव अनुभवबाट विजय कथाहरू जोडेको छु, जुन प्रत्येकले आफ्नो तरिकाले जीवन नवीकरण गर्ने शक्तिको निरन्तर उपस्थित र उपलब्धतालाई संकेत गर्छ, जो बाहिर तर हामी भित्रै बस्छ। तपाईँको समस्या मद्यपान नहुन सक्छ, तर उच्च शक्तिले यो सबैभन्दा कठिन रोगको शक्तिलाई निको पार्न सक्ने युक्तिले यस अध्याय र सम्पूर्ण पुस्तकमा कुनै समस्या, कठिनाई र पराजय छैन जुन तपाईँ समाधान गर्न सक्नुहुन्छ भन्ने ठूलो सत्यलाई जोड दिन्छ। तर वा विश्वास, सकारात्मक सोच र भगवानको प्रार्थनाद्वारा जित्नुहोस्। विधिहरू सरल र व्यवहारिक छन्। भगवानले तपाईँलाई सधैँ मद्दत गर्नुहुनेछ, जसरी निम्न पत्रको लेखाइले मद्दत गरेको। प्रिय डाक्टर पेले, जब हामी तपाईँलाई पहिलो पटक भेटेपछि मार्बलमा आउन थालेपछि तपाईँसँग भएका सबै अचम्मका कुराहरूको बारेमा सोद्धा यो कुनै चमत्कार भन्दा कम छैन जस्तो देखिन्छ। जब तपाईँले यो महसुस गर्नुहुन्छ कि यो महिना मात्र 6 वर्ष पहिले म वास्तवमा हजारौं डलरको ऋणमा पूर्ण रूपमा भाँसिएको थिएँ र मेरो आध्यात्मिक मदिराको कारणले, अत्याधिक मदिराको कारणले संसारमा सायदै साथीहरू थिएनन्। तपाईँहरूलाई थाहा छ, 6 वर्ष पहिले मलाई मदिरा मात्र समस्या थिएन। यो भनेको छ कि म तपाईँले देखेको सबैभन्दा नकारात्मक व्यक्तिमध्ये एक हुँ। यो केवल आधा सत्य हो, किनकि म ग्रिपहरूले भरेको थिएँ, एक किसिमको जलन र सबैभन्दा सुपर क्रिटिकल अधीर लज्जित व्यक्तिहरूमध्ये एक थियो, जुन तपाईँले सम्भवतः आफ्नो सबै यात्राहरूमा पनि भेट्नुभएको थियो। अब कृपया मलाई यी सबै पागलपनहरूबाट पार गरेको महसुस नगर्नुहोस्। म ती व्यक्तिहरूमध्ये एक हुँ जसले आफ्नो दैनिक काम आफै गर्नुहुन्छ, तर बिस्तारै तपाईँको अनुसरण गर्ने प्रयास गरेर शिक्षाहरू म आफूलाई नियन्त्रण गर्न र मेरो सङ्गी साथीहरूको कम आलोचना गर्न सिकिरहेको छु। यो जेलबाट रिहा भएको जस्तै हो। मैले सपनामा कहिले सोचेको थिइनँ कि जीवन यति पूर्ण र अद्भुत हुन सक्छ। भवदीय तपाईँको दिग यो उच्च शक्तिलाई किन आकर्षित नगर्ने? यी कुराहरू भएको छ भने हामी अन्तिममा मैले तपाईँसँग यसको बारेमा केही उपसंहार भनेर शीर्षक गरेको छु। यो कुरा चाहिँ प्रष्ट रूपमा तपाईँसँग सुनाउँछु। तपाईँले यो पुस्तक समाप्त गर्नुभयो, के पढ्नुभयो अथवा तपाईँले के पाउनुभयो? यो सफल जीवनका लागि व्यवहारिक विधिहरूको श्रृङ्खला। तपाईँले विश्वास र अभ्यासको सूत्र पढ्नु भएको छ, जसले तपाईँलाई प्रत्येक पराजय विजय हासिल गर्न मद्दत गर्छ। विश्वास गर्ने सुझाव गरेका विधिहरू लागू गर्ने मानिसहरूका उदाहरण दिएका छन्। यी कथाहरूलाई देखाउनका लागि भनिएको हो कि यी विधिहरू मार्फत तपाईँले तिनीहरूले गरे जस्तै परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ, तर पढाइले मात्रै पुग्दैन। अब कृपया फिर्ता जानुहोस् र यस पुस्तकमा दिएको विधिलाई निरन्तर अभ्यास गर्नुहोस्। तपाईँले इच्छित परिणाम प्राप्त नगर्सँग यसलाई राख्नुहोस्। मैले यो पुस्तक तपाईँलाई सहयोग गर्ने इमान्दार इच्छाबाट लेखेको छु। पुस्तकले तपाईँलाई मद्दत गरेको छ भन्ने थाहा पाउँदा मलाई ठूलो खुसी मिलेछ। यस खण्डमा उल्लेखित सिद्धान्त र विधिहरू मलाई पूर्ण विश्वास छ। तिनीहरूको आध्यात्मिक अनुभव र व्यवहारिक प्रदर्शनको प्रयोगशाला परीक्षण गरिएको छ। हामी व्यक्तिगत रूपमा कहिले भेट्न सक्दैनौँ, तर यो पुस्तक हामीले भेटेका छौँ। हामी आध्यात्मिक मित्र हौ। म तपाईँलाई प्रार्थना गर्छु, भगवानले तपाईँलाई विश्वास गर्न र सफल जीवन बिताउन मद्दत गर्नुहुन्छ। नर्मल भिसेन्ट फिल्डले लेखेको कुरा यहाँनिर छ। सन् 1898मा संयुक्त राज्य अमेरिकाको ओहियोमा जन्मेका नर्मन भिन्सेन्ट पिल मन्त्री बनेका थिए। उनलाई सकारात्मक सोचका लोकप्रिय पूर्वजमध्ये एक मानिन्छ। 40 भन्दा धेरै पुस्तक लेखेका पिलले धेरै कठिनाईको सामना गर्नुभएको थियो, तर उनको कडा परिश्रम र समर्पणका कारण उनी सम्पूर्ण अमेरिकाका प्रख्यात पादरी बने। आज उनका पुस्तकले हजारौं मानिसले आफूभित्रको हिंसा भाव हटाउन मद्दत गरिरहेको छ, किनकि उनको सरल र प्रेरणादायी शब्दहरूले मानिसहरूलाई विश्वास पुनर्स्थापना गर्छन्। यस पुस्तकले सकारात्मक सोचको लागि उपाय सुझाउँछ र नकारात्मकतातर्फ सावधान गर्न पनि गराउँछ। तपाईँ आफूलाई नकारात्मक विचारको पोखरी डुब्न डुबाउन सकिन्छ। पुस्तकहरूले बताउँछ कि मानिसले सानो कुरामा कहिले पराजय स्वीकार्नु हुँदैन। जीवनमा जतिसुकै ठुलो वा सानो भए पनि नकारात्मक परिवर्तनबाट परिवर्तन हुनु हुँदैन। सकारात्मक सोचद्वारा ऊर्जाको स्तर माथि उठाउने सरल विधिहरूले व्यक्तिको समग्र मानसिक र शारीरिक स्वास्थ्यमा पनि सुधार ल्याउँछन्। राम्रो विचारले सरलतालाई आकर्षित गर्छ र खुसी दिन्छ। यस पुस्तकमा लेखेको प्रमुख विषय यही हो। लेखक नर्मन पिलका अनुसार यो पुस्तक लेख्नुको मुख्य उद्देश्य पीडा र नकारात्मकबाट मुक्तितर्फ मानव जातिलाई अग्रसर गराउनु हो। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। हामी करिब केही महिना अगाडिबाट सुरु गरेका थियौँ, जो आफूले आफूलाई कसरी परिवर्तन गर्न सकिन्छ, सकारात्मक सोचको शक्ति कसरी लिन सकिन्छ, यी यावत कुरामा म 2082 4 महिना 10 गते शनिबारदेखि म सुरुवात गरेको यो पुस्तक आज आएर 6 महिना 13 गते मैले सिद्ध्याएको छु। बीचमा केही ठाउँमा केही ग्याप भयो अथवा रोकिए पश्चात पनि मैले आफ्नो निरन्तरतालाई दिएँ। The power of positive थिङ्किङका कुराहरू लिएँ। म तपाईँहरूसँग वकिल मगर मोटिभेसन नेपालको युट्युब च्यानलमा पनि भेटिन सक्छु भने फेसबुकमा वकिल बहादुर पुनमा पनि भेटिन सक्छु। त्यसै गरी नेपाली मोटिभेसनमा पनि मैले यसरी राख्ने गर्छु। आजको यो श्रृङ्खला कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। आजलाई भने यति नै भन्नुपर्छ। बाँकी समय फेरि अर्को पुस्तकबाट केही सारांश कुरा लिएर आउनेछु।